होइन, ऊ चुप लाएर बस्ने भेट ऊ चुनावमा किन उठ्यो, हो कि होइन? उसलाई पुग्ने नपुग्ने केही छँदै थिएन आफ्नो।
साथीहरू, म त के भन्न चाहन्छु भने अस्ति न्युरोडको त्यो काण्ड पऱ्यो नि, बाटोको झगडा पऱ्यो नि, प्रहरी पुलिसहरू र जनताबिच झगडा पऱ्यो नि होइन। तपाईँले पनि हेर्नुभयो होला। म त के भन्छु भने बालेनले एकदम राम्रो काम गरेको छ, तर के गर्नु, राम्रो कामको यहाँ सम्मान मान हुँदैन। नेताले राम्रो काम गरेको भए त बालेन जन्मिन्थ्यो, जन्मिँदैन नि बालेन जस्तो मान्छे होइन। हो, त्यस कारणले गर्दाखेरि यो ओली बुढाहरू रुखको ठुटाहरूले राम्रो काम गरे जन्मिन्थ्यो, जन्मिन्थेन नि। यस्तो ओली यस्तो बुढाहरूले रुखको ठुटाहरूले पहिलादेखि देशलाई भ्रष्टाचार भयो, देश सकिन्ला, अब युवालाई जोगाउनुपर्छ, अब हाम्रो पालो भनेर बालेनले चाहिँ भनौँ न, अब बालेन जस्तो यङ जेनेरेसन केटा जन्मेर बालेनले राम्रो काम गरेको, तर जनता साथ दिनुपर्छ है साथीहरू। कमेन्ट गर्नु होला, म्यासेज गर्नु होला, भन्नु होला, जनता त एकदम साथ दिनुपर्छ बालेनलाई, किनभने उसलाई अहिले एकदम सङ्कटमा परेको छ, हेर्नु सक्नुहुन्छ तपाईँले होइन। राम्रो गरेको काम उसले फुटपाथ बढाउला, फुटपाथ बढाएर चाहिँ के गर्नु भने नि मान्छे लाखौँ लाख हिँड्छ न्युरोडमा, अब धेरै भयो भनेर त्यहाँको 24 नम्बरको वडा अध्यक्षले चाहिँ निवेदन दिएपछि बालेनजीले चाहिँ त्यो चाल चलेको। तर यहाँ के भयो, ओलीले आफ्नो पावरको दुरुपयोग गरेर चाहिँ त्यो फुटपाथलाई फेरि टालेर रोड, किन रोड राखेको थाहा छ त्यहाँ उनीहरूलाई पैसा आउँछ, कमिसन, त्यहाँ गाडीको पार्किङ राख्छ नि त न्युरोडमा, तपाईँले देख्नुभयो होला नि, एक लाइन ट्याक्सी नै ट्याक्सी हुन्छ नि, एक लाइन गाडी ट्याक्सी नै ट्याक्सी, अर्को लाइन मोटरसाइकल मोटरसाइकल पार्किङ गर्नुको लागि हो तिनीहरूको त्यो जग्गा, तिनीहरूको बाउको हो त्यो। राख न आफ्नो घरमा पार्किङ, तिमीहरू आफ्नो घरमा राख पार्किङ, आफ्नो कम्पाउन्ड राख, त्यसमा मतलब होइन हामी जनतालाई। तर त्यहाँ भने लाखौँ लाख मान्छे हिँड्ने, नेपालको मुटु काठमाडौँको मुटु न्युरोडमा त लाखौँ लाख मान्छे त अब गाडी पनि भित्रसम्म त हिँड्दैन, छिर्दैन नि त, त्यहाँ हिँड्नै पऱ्यो नि। त्यस कारणले फुटपाथ चाहिँ बढाएको थियो, राम्रो काम गरेको थियो। तर ओलीले यसमा विरोध गरेको साथीहरू, तपाईँले के भन्नु चाहन्छ कमेन्टमा म्यासेज गर्नु होला है त साथीहरू। अनि झडप पनि त्यहाँ परेको छ, तपाईँले हेर्नै भएको छ, खतरा झडप परेको छ। के गर्नु, देशमा राम्रो राम्रो काम गर्नै दिँदैन बुढापाखा, जबसम्म यो बुढापाखाहरू रहिरहन्छ त्योसम्म राम्रो काम गर्नु दिँदैन। यिनीहरू माथि परलोक गएपछि मात्रै राम्रो काम गर्नु दिन्छ, नत्र दिँदैन। जबसम्म यस्तो बुढा खडा हुन्छ, त्यस कारण यस्तो बुढा खाडाहरूलाई यस्तो चुनाव दिएर जित्ने होइन कि जनतालाई घाटा हो। तपाईँले हामीले दिएर चुनावमा भोट दिन्छ अनि घाटा कसलाई, तपाईँलाई होइन। त्यस कारणले गर्दा त्यस्तो काम चाहिँ अब कहिले पनि नगर्नु होला जनताहरू। यस्तो बुढा खाडाहरूलाई भोट नहाल्नु होला, काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्ने होइन साथीहरू।
यो हुँदैन, बाटोमा काम हुँदैन, होइन? हामी बाटो
साथीहरू, ओली रुखको ठुटा बुढाले गर्दाखेरि यहाँनिर जनता जनता झगडा परेन। त्यो काम गर्ने भनौँ न जनतै हो, त्यहाँ झगडा गर्ने जनता हाम्रो दाजुभाइलाई जुत्ता होइन। त्यस कारणले के भन्न चाहन्छु भने म बालेनलाई एकदम सपोर्ट गर्नु र साथ दिनु र होइन, बालेनले एकदम राम्रो काम गरेको छ, किनभने बालेन जस्तो मान्छे हामीलाई चाहिन्छ र बालेनले नराम्रो काम गर्दै गर्दैन साथीहरू है। भन्दै म त के भन्छु, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। अब आज त बिदा हुन्छ। यस्तै चाहिँ तपाईँको खबर, नयाँ खबरको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, बेल आइकन बजाउनु नबिर्सिनु होला र अनि यस्तै यस्तै भिडियो हेर्नु होला है त साथीहरू। सपोर्ट गर्नु होला दादालाई।